लिपुलेकमा गएर मैले झन्डा गाडेर नेपालको सिमाना बज्ने होइन। त्यसको लागि प्रधानमन्त्री र यहाँका मन्त्रीहरूले, तपाईँ परराष्ट्र मन्त्रीहरूले, यहाँको प्रधानमन्त्रीले दुई देशमा छलफल चलाउनुपर्छ क्या। अन्य मुलुकै थिएन। जब नेपालले यो एउटा मुलुक हो भनेर संयुक्त राष्ट्रसङ्घमा सदस्य बनाइदिया हो भने नेपाल संयुक्त राष्ट्रसङ्घको मामलामा भारतभन्दा जहिले पनि अगाडि छ। दिल्लीले पनि तपाईँको चुनावका बेला यो झुटो राष्ट्रियताको नारा देखाएर मान्छेलाई लुटे, अहिले देश बेचे। अब उसैको अहिले भातृ सङ्गठन सडकमा गो ब्याक इन्डिया भन्छ, ए बाबा तेरो गो ब्याक इन्डिया सडकमा आउने। उनीहरूले जानेर इन्डियन सेनाले 7 किलोमिटर यता रोक्यो, त्यहीँनिर गएर नेपाली झन्डा गाडिदिएछन्। यतिसम्म यिनीहरूलाई थाहा रहेनछ कि सिमानामा नेपाली झन्डा गाड्नुको अर्थ के हुन्छ। दुःख दिइरहेछन् यिनले, महिना महिना बोलाइरहेछन्, म तारिक लिन जानुपर्ने, तारिक लिन आउनुपर्ने, यो जो बाध्यता बनाइरहेछन्, दुःख कसरी दिन सकिन्छ त्यो आइडिया अपनाइरहेछन्। सरकारलाई एउटा अधिकार के हुन्छ भने अभद्र व्यवहारको मुद्दा जतिखेर लाउन पाउने अधिकार हुन्छ क्या।
ए
प्रहरीलाई मलाई टच गर्यो लगाइहाल्यो, पहिला त्यसलाई सार्वजनिक मुद्दा भन्थ्यो, अहिले अभद्र व्यवहारमा राख्छ।
अह
अनि कसैले केही नगरेकै त्यत्तिकै दुःख दिनलाई लगाइहाल्ने क्या। के छ भने यिनीहरू भारतका विरुद्धमा केही पनि गर्न सक्दैनन्। कारण कसरी भने हिजो भारतमै पालिएका हुन् नि। तपाईँ छिमेकी राष्ट्र र मित्र राष्ट्रलाई चिडाउने काम नगर्नुहोस्। मित्र राष्ट्रलाई चिडाउने काम गर्नु भने तपाईँको सीमा सुरक्षामा बसेका हाम्रा नेपाली गोर्खाली दाजुभाइले तपाईँका विरुद्धमा भोलि हतियार उठाउन बाध्य हुन्छन्।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र यहाँ केही छिनमा नेपालका लागि नेपाली अभियन्ता ज्ञानेन्द्र शाही आउँदै हुनुहुन्छ र उहाँ सुर्खेतमा रहेको मुद्दाको विषयमा तारिख दिई काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँकै वेटिङमा छौँ हामी र उहाँले यसै समाजमा भएका घटेका घटनाहरूको विषयमा आफ्नो विचार राख्नुहुन्छ र भ्रष्टाचार विरुद्ध बोल्दै आउनुभएका एक अभियन्ताको रूपमा उहाँलाई चिन्दै आउनु भएको छ हजुरहरूले। र अब उहाँ आइसकेपछि उहाँको पछिल्लो अवस्था के छ र अहिले पछिल्लो चरणमा भारतले नेपाललाई चाहिँ नेपालको विभिन्न भूभागहरू मिचिरहेको अवस्थामा त्यो बारेमा पनि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ।
Welcome to the Kathmandu.
हस्, धन्यवाद। हामी
हामी सुर्खेतको घटनाबाट सुरुवात गर्न चाहन्छौँ। हिजो तपाईँको तारिख थियो होइन, त्यो सुर्खेतको मुद्दा कहाँ पुग्यो, कसरी अगाडि बढिरहेको छ, के के भइरहेको छ, त्यो विस्तृत रूपमा बताइदिनुहोस् न।
सुर्खेत मलाई दुःख दिइरहेछन् यिनीहरूले, किनभने दुःख दिने बाटो खोजिरहेर अनि सुर्खेतमा चाहिँ के दुःख दिए, प्रहरीमाथि नै मैले हातपात गरेँ भनेर अभद्र व्यवहारको मुद्दा लगाएका छन्। त्यही अनुसार प्रत्येक महिनाको एकपटक जानुपर्ने भएको छ। त्यही अन्तर्गत म हिजो सुर्खेत जानुपर्ने भयो र सुर्खेत गएँ, मैले आफ्नो तारिक बुझेँ। कुटपिट गर्ने चाहिँ यिनीहरू मुद्दा चाहिँ मलाई लगाइरहेछन्, बारम्बार यो दुःख दिइरहेछन् यिनीहरूले, जानी जानी दुःख दिइरहेछन् होइन। र स्पेसल्ली तपाईँको यो सुर्खेत नेपाल सरकारले यो दुःख दिइरहेछ एउटा नागरिकलाई।
अच्छा।
अनि हामीले चाहिँ तपाईँ त्यो प्रहरी डिएसपीलाई जुन मुद्दा लगाएका थियौँ प्रदीप छेत्रीलाई, सुर्खेत प्रहरीले सबै कुरा तयार पारेर उसलाई कारबाहीका लागि मुद्दा चलाउनका लागि महाधिवक्ता कार्यालयमा काठमाडौँ पठाएको छ अरे।
अच्छा। ए
महाधिवक्ता कार्यालयले यो मुद्दा चलाउने कि के गर्ने भनेर उसले गरेर निर्णय गर्छ अरे। अब म महाधिवक्ता कार्यालयमा चाहिँ चाँडै पुग्नेछु र त्यो मेरो मुद्दा के भयो, किनभने मुद्दा चलाउनुपर्छ एउटा नागरिकलाई। आज मलाई गर्ला, भोलि अर्कालाई गर्ला, पर्सि अर्कालाई गर्ला, कानुन मिच्न पाउने अधिकार कसैको पनि छैन। जघन्य अपराधको छुट हुँदैन, माफ हुँदैन।
हजुर।
त्यही भएर सुर्खेतमा दुःख दिइरहेछन् यिनले, महिना महिना बोलाइरहेछन्, म तारिक लिन जानुपर्ने, तारिक लिन आउनुपर्ने, यो जो बाध्यता बनाइरहेछन्, दुःख कसरी दिन सकिन्छ त्यो आइडिया अपनाइरहेछन्। त्यही सिलसिलामा सुर्खेतमा
भनेपछि अर्को तारिक लिएर आउनुभयो।
अर्को तारिक भन्दा पनि अब हिजो बकपत्र भएको छ, बकपत्र भइसकेपछि अर्को तारिक सायद एक महिना पछाडि हुन्छ, अर्को तारिक लिनलाई म जान्छु।
हजुर। भनेपछि यो सुर्खेतको मुद्दा अझै टुङ्गो लागेको छैन, तपाईँलाई राज्यले दुःख दिइरहेछ भन्ने तपाईँको बुझाइ छ होइन?
छैन छैन, दुःख नै दिएको हो नि। अब उसैको प्रहरी डिएसपीले मेरो खुट्टा भाँच्छ अनि उसैले अभद्र व्यवहारको मुद्दा लाउँछ भने यहाँभन्दा ठुलो कुरा के हुन्छ? यो के हुन्छ भने सरकारलाई एउटा अधिकार के हुन्छ भने अभद्र व्यवहारको मुद्दा जतिखेर लाउन पाउने अधिकार हुन्छ क्या।
ए
प्रहरीलाई मलाई टच गर्यो लगाइहाल्यो, पहिला त्यसलाई सार्वजनिक मुद्दा भन्थ्यो, अहिले अभद्र व्यवहारमा राख्छ।
अह
अनि कसैले केही नगरेकै त्यत्तिकै दुःख दिनलाई लगाइहाल्ने क्या।
अच्छा।
हुँदा हुँदा तपाईँ पुल्चोकको पत्रकार सम्मेलनमा तपाईँलाई थाहा छ कि छैन?
हो
पत्रकार सम्मेलनमा म माथि आक्रमण भयो, प्रहरीले सुरक्षित गरेर तपाईँहरूले खिचेर राख्नु भएको छ, तर त्यहाँ पुल्चोकमा नि मलाई अभद्र व्यवहारको मुद्दा लगाएको थियो, प्रहरीले ज्ञानेन्द्र शाहीले कुटपिट गर्यो भनेर क्या।
हो। ए ए ए
भने यिनीहरू कहाँसम्म तपाईँको पराकाष्ठ छन्? स्वयं मैले प्रहरीलाई सोध्छु, प्रहरी भन्छ कि माथिको आदेश हामीले गर्नुपर्छ।
ए
यस्तो अवस्था छ अनि त्यो छ होइन। अब सुर्खेतमा पनि हामी अब यो कालापानीको सिलसिलामा पनि कुराकानी गऱ्यौँ।
जुन कालापानी र लिपुलेकको सम्बन्धमा सुर्खेतमा पनि अब आन्दोलनहरू अब सुरुवात हुन्छन्, त्यहाँ सरकारले सुन्नुपर्छ यो कुरा।
हजुर,
कालापानीको लेकमा लिपुलेकमा गएर मैले फोटो खिचाएर हुनेवाला केही छैन।
छैन।
मैले 100, 200, 300, 400 जना मान्छे लगेर लिपुलेकमा जिन्दाबाद र मुर्दाबाद गरेर हुने होइन। हामी पहिलाका योगेश भट्टराई जस्ता मान्छे होइनौँ। त्यो सस्तो लोकप्रियताका लागि
पहिला सुर्खेतको कुरा टुङ्ग्यौँ, त्यसपछि कालापानीको लिपुलेकको कुरा गरौँला।
त्यही भएर
जुन डिएसपी माथि अनुसन्धान गरेर मुद्दा दर्ता गर्ने नगर्ने भनेर एटर्नी जर्नलको अफिसमा पठाइयो भनेर भनिएको छ। देशमा यदि कारवाही हुन्छ भन्ने कुरोमा तपाईँलाई आशा लागेको छ?
कारवाही गराएरै छाडिन्छ नि, किनभने उसले कुट्या छ त अनि कारवाही नगराउने भन्ने हुन्छ। आज कारवाही नहोला, मैले बारम्बार भने त कहाँ जाला मछली मेरै ढडी, कहाँ जान्छौ?
भनेपछि चितवनको घटना र सुर्खेतको घटनामा संलग्न भएका दोषीलाई तपाईँले छोड्नुहुन्न होइन जीवनभर?
त्यो छोड्ने भन्ने कुनै चान्सै छैन। मैले मात्र होइन नि, नेपालको कुनै पनि नागरिकले छोड्दैन। त्यसरी तपाईँको उनीहरूले तपाईँको नेपालको संविधान मिच्ने अधिकार छ कि त भन्नु पर्यो नि, संविधान लाग्दैन, हामीले जे गरे हुन्छ भन्नु पर्यो। संविधान छ भने संविधान अनुसार त काम गर्नु पर्यो नि, होइन र? अनि तिनीहरूलाई कारवाही हुन्छ, यसमा दुई मतै छैन हजुरको।
ल, अब लिपुलेकमा केन्द्रित बनेर कुराकानी गऱ्यौँ। नेपालको भूभाग भारतीयलाई बेच्न सक्छन्, विदेशीलाई बेच्न सक्छन् भनेर तपाईँहरूले आवाज उठाउँदै आउनु भएको थियो। अहिले त देखियो प्रष्टै रूपमा बेचेकै देखियो। अब के गर्नुहुन्छ तपाईँहरू?
हामी त पहिला त सर्वप्रथम त पहिला प्रधानमन्त्रीलाई ध्यान आकर्षण गराउँछौँ। यो कुरा प्रधानमन्त्री, दुई देशका प्रधानमन्त्रीले नै टुङ्ग्याउन सक्छन्।
हजुर।
अनि अर्को कुरा त्यस पछाडि हामी के गर्छौँ भने यसलाई हामीले राजदूतावासमा पनि कुराकानी गर्छौँ। र अर्को कुरा यति गरी भएन भने पछाडि नेपालका नागरिकलाई हामी आह्वान गर्छौँ सडकमा उत्रिनुहोस्, किनभने मुलुक बचाउने हो, धर्म पार्टी संस्कृतिभन्दा माथि उठ्ने हो। र यतिखेर त्यो कुरा अगाडि बढाउनुपर्छ। तर अहिले जुन आन्दोलन भइरहेका छन् सडकमा नेपालको राष्ट्रियता सुरक्षाको लागि, यो राम्रो कुरा हो, जसले गरे पनि एउटा आन्दोलनको राम्रो कुरा भइरहेछ।
हजुर।
तर कसो भने चाहिँ अब हामी सडक आन्दोलन मात्रले पुग्दैन, यसलाई ब्युरोक्राट्स रूपमा छलफल चलाउनुपर्छ। र प्रधानमन्त्रीलाई र अहिलेको मन्त्री परिषदलाई म आग्रह गर्न चाहन्छु, नेपाली भूभाग यसरी मिच्यौ भने हिजो प्रधानमन्त्रीज्यू यही राष्ट्रियताको झुटो मुद्दा बोकेर चुनाव जितेका हुन्। उहाँका हावा कुरा कसैले पत्ताका होइनन्। त्यो पानी जहाज ल्याउने के गर्ने के गर्ने त्यो हावा कुरा मान्छेले भोट दिए होइनन्। उहाँले सङ्कटकालको बेला जुन राष्ट्रियता भनेर जुन एउटा झुटो नाटक गर्नुभएको थियो, त्यही नाटकका कारणले उहाँलाई प्रधानमन्त्री बनाइयो, अहिले बहुमतको सरकार बनाइएको। तर अहिले उहाँकै पालामा तपाईँको भारतले यसरी भूभाग लिइरहँदाखेरि पनि उहाँहरू चुप लाएर बस्नु भएको छ। अस्ति विज्ञप्ति त निकाल्नु भएको छ, विज्ञप्ति निकालेर नेपाललाई देखाउने होइन नि त, विज्ञप्ति निकालेर हामी नेपालीलाई भन्ने होइन, विज्ञप्ति निकालेर हामी कसैलाई भन्ने कुरा होइन कि भारतीय प्रधानमन्त्रीसँग उहाँले छलफल चलाउनुपर्छ यसको बारेमा, सीमा विज्ञहरूसँग छलफल चलाउनुपर्छ, परराष्ट्र विज्ञहरूले छलफल चलाउनुपर्छ, दुई देशका परराष्ट्र मन्त्रीहरू बिचको तपाईँको छलफल चलाउनुपर्छ। यहाँ तपाईँको आज 200-400 जना मान्छे लगेर कालापानीमा उभिएर माथि उही योगेश भट्टराईले गरे जस्तै हुन्छ। फेरि योगेश भट्टराईले त 7 किलोमिटर त जमिन बेचे नि त त्यतिखेर। के गरेछन् भने एउटा प्रसङ्ग जोड्ने 2052-53 सालको, अब 53 सालको एउटा मैले प्रसङ्ग जोड्ने, राष्ट्रियता मिचियो भन्दै उनीहरू नारा जुलुससहित मेची महाकाली अभियानमा हिँडेछन्, जो अहिले त्यसको नेतृत्व ऐन महरले गर्छन्।
हजुर।
अनि राष्ट्रिय झन्डा बोकेर लिपुलेक गएछन्। त्यहाँ गइसकेपछि के भएछ भने इन्डियन सेनाले यिनीहरू आउँदैछन् भन्ने थाहा पाए पछाडि 7 किलोमिटर यता रोकिदिएछ उनीहरूलाई, किनभने आफ्नो सीमा जानिदिनु भएन। अनि उनीहरूले जानेर इन्डियन सेनाले 7 किलोमिटर यता रोक्यो, त्यहीँनिर गएर नेपाली झन्डा गाडिदिएछन्। यतिसम्म यिनीहरूलाई थाहा रहेनछ कि सिमानामा नेपाली झन्डा गाड्नुको अर्थ के हुन्छ। त्यो भनेको अर्थ के हुन्छ थाहा छ? सिमानामा नेपाली झन्डा गाड्नुको अर्थ के हुन्छ भने हाम्रो भूभाग यहाँसम्म हो है भन्नुहुन्छ, तर जाना जान यिनीहरूले 7 किलोमिटर जमिन बेचेर आए।
हो।
त्यो अब कसैबाट नगर है सस्तो लोकप्रियताका लागि। अहिले जो अनेरा सोयुले आन्दोलन गरेका थियो सस्तो लोकप्रियताको लागि हो। यो अनेरा सोयुकै नेताले सरकार चलाएका छन्। यिनीहरूले सरकारको माता त कुटो जाऊ, अरिङ्गाल जसरी झम्टिए जाऊ भन्दा झम्टिन आउँछन् नि यिनीहरू भने आफ्नो प्रधानमन्त्रीलाई गएर विज्ञप्ति बुझाउ न, सडक आन्दोलनको केही आवश्यकता छैन। नेपालभरिका नागरिकलाई आह्वान गर्छौँ, अनेरा सोयुले जो आन्दोलन गरेका छ यो सिर्फ देखावटी हो। त्यही भएर म आग्रह गर्न चाहन्छु सच्चा नेपालीहरू साथ नदिनु होला, किनभने उही पहिला जसरी केपी ओलीले खोक्रो राष्ट्रवादको नारा गरे त्यस्तै फेरि नारा गर्दैछन्। यो अहिले इन्डियाको नाम लगेर नेपालमा भजाउने भाँडो भएछ क्या। प्रचण्डले भारतीय विस्तारवाद भनेर 17,000 मान्छे मारेर राज्य सत्ता ल्याए, भारतीय विस्तारवाद भनेरै मान्छे उनीसँग एट्र्याक्टिभ भएको, तर आफ्नै छोरीलाई भारतीयसँग बिहे गरे यिनले। अब खड्गप्रसाद ओलीले पनि तपाईँको चुनावका बेला यो झुटो राष्ट्रियताको नारा देखाएर मान्छेलाई लुटे, अहिले देश बेचे। अब उसैको अहिले भातृ सङ्गठन सडकमा गो ब्याक इन्डिया भन्छ। ए बाबा, तेरो गो ब्याक इन्डिया सडकमा आउने होइन क्या, तपाईँको प्रधानमन्त्री छ, मेरो प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री किन भन्दिनँ भने नेपालको संविधानले हाम्रो प्रधानमन्त्री भनेर दियो होला, तर केपी ओली जनताले चुने प्रधानमन्त्री होइन, नेकपाले चुनेको प्रधानमन्त्री हो, किन संसदले चुने हो नि त। त्यही भएर नेकपाको प्रधानमन्त्री केपी शर्मा ओलीलाई गएर तपाईँहरू विज्ञप्ति बुझाउनुहोस्, ओलीलाई तपाईँ गएर प्रधानमन्त्रीलाई यो गर्नुहोस् भन्नुहोस्। सडकमा आउनु उनीहरू केही आवश्यक छैन। सडकमा के का लागि आइरहेछन् भने हामी पनि राष्ट्रवादी हौँ है भनेर देखाउनलाई आएका हुन्। त्यही भएर नेपालका साँच्चै नेपाली आमा बुवालाई म आग्रह गर्न चाहन्छु, यी लुटेर खाने लुटेरका पछाडि नपर्नु होला।
अब नेपाली भूमि मिचिएको छ, नेपाली जनताको रगत उम्लिएको छ, सडकमा गएर दबाब दिन मन छ, अरू कसैले आन्दोलन गर्दैनन्, अनेरा सुबीले आन्दोलन गर्छ, उसको आन्दोलनमा नगएर कहाँ कसको आन्दोलनमा जाने त?
होइन, हामीले आन्दोलन गरिरहेका छौँ, नेवी सङ्घहरूले पनि गरिरहेको छ, अरू भातृ सङ्गठनहरूले पनि अरूले पनि गरिरहेका छन्। स्वतन्त्र नागरिक आन्दोलन गरौँ न, पार्टीको झन्डाभन्दा माथि उठाउँ न। यो पार्टीको कुरा होइन, नेवी सङ्घ अनेरा सोहीको कुरा होइन क्या, यो पार्टीको कुरै नै होइन। कुरा नेपालको राष्ट्रिय झन्डा बोकेर आऊ न। त्यो हुँदै नभएको चारतारे झन्डा किन बोकेर आउँछौ तिमीहरू? त्यसमा रगत गनाउँछ, देशको राष्ट्रघात गनाउँछ। नेपाली झन्डा बोकेर आऊ न, नेपाली झन्डा बोकेर स्वतन्त्र रूपमा आउनुहोस् त, नेपालका तमाम नागरिकले साथ दिन्छन्। त्यो राष्ट्रघात गनाउने, रगत गनाउने झन्डा सडकमा अपवित्र झन्डा नल्याऊ।
ज्ञानेन्द्र शाही यही मुद्दा बोकेर अब लिपुलेक जाँदैछ, लिपुलेकको लेकमै गएर राष्ट्रिय झन्डा गाड्दैछ भन्ने हल्ला चलिरहेछ, यो सत्य हो कि होइन?
मैले गएर यो सस्तो लोकप्रियताका लागि मैले त्यसलाई गलत काम गर्दिनँ क्या। लिपुलेकमा गएर मैले झन्डा गाडेर नेपालको सिमाना बज्ने होइन। त्यसको लागि प्रधानमन्त्री र यहाँका मन्त्रीहरूले, तपाईँ परराष्ट्र मन्त्रीहरूले, यहाँको प्रधानमन्त्रीले दुई देशमा छलफल चलाउनुपर्छ क्या। सीमा विज्ञसँग छलफल चलाउने हो। लिपुलेकमा तपाईँ हामी 20,000 जना जाउँ ल हुन्छ, 2 लाखजना जाउँ, खै सीमा आउँछ कि आउँदैन, गोली ठोक्छ त्यहाँ, दुई देशको भिडन्त हुन्छ। त्यो सस्तो लोकप्रियताका लागि त्यो हावा कुरा गर्नु हुँदैन क्या।
हिजो भारतको विदेश मन्त्रालयले प्रेस विज्ञप्ति जारी गरेर हाम्रो यो नक्सा आधिकारिक हो, नयाँ नक्सा, नयाँ राजनीतिक नक्सा हो, हामीले यसमा नेपालको कहीँ कतै भूमि मिचेका छैनौँ भनेर विज्ञप्ति निकालेको छ, यसलाई कसरी लिनुभयो तपाईँले?
होइन, त्यो त नेपाल सरकारलाई सिधै दबाब दिएको होले, किनभने उसले सिमाना मिच्यो भने त नक्सामै देखिन्छ त, उसले बोल्नुपर्ने केही आवश्यक छैन, उसले त झन् दबाब दियो कि। कारण के छ भने यिनीहरू भारतका विरुद्धमा केही पनि गर्न सक्दैनन्। कारण कसरी भने हिजो भारतमै पालिएका हुन् नि, प्रचण्ड त भारतमै हुर्किया हुन्, उनको नालीबेली र उनको राजनीतिक करियरै भारतमा बनाया हो, भारतीयहरूसँगै मिलेर नेपालमा काम गरेका हुन् भने भारतका विरुद्धमा जान सक्दैनन्। त्यही भएर म आग्रह के गर्न चाहन्छु भने सच्चा यदि अनेरा सोहीमा आबद्ध पनि साथीहरू हुनुहुन्छ भने नेपालभरि राष्ट्रिय झन्डा बोकेर आउनुहोस् है, किनभने त्यो रगत बोकेको झन्डा नल्याउनुहोस्, त्यसमा रगत गनाएको छ, त्यसमा राष्ट्रघात गनाएको छ। त्यही भएर म आग्रह गर्न चाहन्छु। र अर्को कुरो काम के गर्न चाहन्छु भने अनेरा सहयोगका र यी त्यो सरकार सङ्गठित सङ्गठनहरू हुनुहुन्छ, तपाईँहरूले यदि गर्न चाहनुभयो भने धेरै गर्न सक्नुहुन्छ। तपाईँ प्रधानमन्त्रीलाई गएर सिधै दबाब दिनुहोस्, प्रधानमन्त्री कहाँ गएर क्याबिनेटमा छलफल चलाउनुहोस्, यो यस्तो भयो भन्नुहोस्, तर सडकमा आएर ढुङ्गी र त्यो धामी र झाँक्रीको नाटक नगर्नु।
छ, उनीहरूले परराष्ट्र मन्त्रीलाई ज्ञापन पत्र बुझाउने भनेका छन् आजै होइन, भोलि चाहिँ संयुक्त राष्ट्रसङ्घको कार्यालयमा मुद्दा दर्ता गर्ने भनेका छन्, उनीहरूको पनि आन्दोलनको कार्यक्रम छ होइन।
हो, त्यो राम्रो कुरा हो, त्यो धेरै राम्रो कुरा हो, त्यो गरौँ।
यो बिचमा ज्ञानेन्द्र शाहीले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि त केही भन्नु पर्ला नि त, केही सन्देश दिनु पर्ला नि त, नेपालको जमिन मिचिएको छ, भूमि मिचिएको छ।
होइन, भारतीय प्रधानमन्त्री भारतीय विस्तारवाद हो भन्ने कुरा तपाईँ हामी सबैले बुझेको कुरा छ। उसले बिस्तारै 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 सिमाना च्याप्दै आएको छ। त्यति मात्र होइन, अहिले हाम्रो 71वटा ठाउँमा सिमाना च्यापेको छ, यो लिपुलेक मात्र होइन, अन्त पनि तमाम ठाउँमा च्यापेको छ। यसको लागि त नेपालका प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीको भ्रमणको बेला उठाउने कुरा, तर कहीँ पनि उठाइएन। अघिल्लो पटक के भएको थियो भने भारतीय राजदूतावासमा प्रधानमन्त्री केपी शर्मा ओली पहिलो पटक प्रधानमन्त्री हुँदाखेरि म भारतमै थिएँ, त्यतिखेर यो कुरा मैले भारतीय नेपाली राजदूतावासमा उठाएको थिएँ। यो कुरा हाम्रो 23 बुँदे तपाईँको मागमा यो पनि थियो।
हजुर।
यो कुरा हुँदाखेरि मलाई मञ्चमा बोल्न नदिएर माइक थुते प्रधानमन्त्रीका मान्छेहरूले। भनेपछि यो के छ भने भारतसँगै नजिक भएर यी भारतसँगै ऊ भएर नेपालमा सत्ता चलाउँछन्। तर नरेन्द्र मोदीलाई म आग्रह के भन्छ, हामी सानो देश भनेर नहेप, तिम्रा देशमा सीमा सुरक्षा गर्ने हाम्रा गोर्खाली छन्, ती गोर्खालीलाई हामीले सन्देश पठायौँ भने तिमी पाकिस्तानबाट लुटिन्छौ, तपाईँको पाकिस्तानी सेना दिल्ली आइपुग्छ। त्यो होसियार गरेर अर्काको जसले तपाईँलाई सहयोग गरेको छ मित्र राष्ट्रलाई चिड्याउने काम नगर। मित्र राष्ट्रलाई चिड्यायो भने तिमी एक्लो पर्छौ, एक्लो पर्यो भने तिमी सत्यानाश हुन्छौ। त्यही भएर आग्रह गर्छु भारतीय प्रधानमन्त्रीलाई, मेरो आग्रह के छ भने तपाईँ छिमेकी राष्ट्र र मित्र राष्ट्रलाई चिडाउने काम नगर्नुहोस्। मित्र राष्ट्रलाई चिडाउने काम गर्नु भने तपाईँको सीमा सुरक्षामा बसेका हाम्रा नेपाली गोर्खाली दाजुभाइले तपाईँका विरुद्धमा भोलि हतियार उठाउन बाध्य हुन्छन्। र अर्को कुरा के छ भने हामी संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र हो। संयुक्त राष्ट्रसङ्घको सदस्य राष्ट्र भएको हैसियतले हामी सबैको अधिकार बराबर हुन्छ।
संयुक्त राष्ट्रसङ्घमा हामीले यो मुद्दा दियौँ भने तपाईँ मुद्दा हार्नुहुन्छ मधेसी। त्यही भएर आफ्नो इमेज बचाउनलाई र अर्काको भूमि हडप्ने काम नगर्नुहोस्।
होइन, नेपालको त्यो सामर्थ्य छ भारतका विरुद्ध संयुक्त राष्ट्रसङ्घमा जान सक्ने सामर्थ्य छ?
किन? होइन
किनकि तपाईँले नै भन्नुभएको छ यिनीहरू भारतीय प्रतिनिधि हुन् भन्नुभएको छ नेताहरूलाई।
होइन, यिनीहरू त छन्, नेपालका नागरिक त छन् नि, यिनीहरू होलान् तर नागरिक त भारतीय होइनन् नि त।
नागरिकले त संयुक्त राष्ट्रसङ्घमा निवेदन दिनै नमिल्ने रहेछ, सरकारले नै दिनुपर्ने रहेछ।
होइन, सरकारले दिनलाई त हामी सरकारलाई दबाब दिन्छौँ नि त, हामी त्यही दबाब त दिउँ भनिरहेछौँ अहिले। सरकारलाई दबाब दिनलाई हामी दबाब दिउँ भन्ने भएको छ। र अर्को कुरा के भारतले नेपालले दिन नसक्ने भन्ने अलिकति तपाईँले त्यो कुरा अलिकति बुझ्नु भएन। संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउने राष्ट्र नेपालले चाहिँ भारतलाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाएको हो कि?
हो।
त्यो इतिहास थाहा छ नि। भारत भन्ने मुलुकै थिएन, जब नेपालले यो एउटा मुलुक हो भनेर संयुक्त राष्ट्रसङ्घमा सदस्य बनाइदिया हो भने नेपाल संयुक्त राष्ट्रसङ्घको मामलामा भारतभन्दा जहिले पनि अगाडि छ।
अब हाम्रो गुमेको भूमि फिर्ता गराउनलाई नेपाली जनताको पनि त कर्तव्य र दायित्व त छ।
दायित्व हो। त्यही भएर
के के छन्, कसरी के गर्नु पर्ला, जनताको भूमिका के होला?
नागरिकहरू एकपटक सरकारलाई दबाब दिउँ, हेर्नुहोस् यो हामी शान्तिपूर्ण रूपमा दबाब दिउँ, देशभरिका नागरिकहरू उठाउँ। मुलुक बचेन भने भोलि हामी बच्दैनौँ, हाम्रो अस्तित्व बच्दैन। पहिला मुलुक बचाउने हो, त्यसका लागि एकजुट भएर एकपटक सरकारलाई दबाब दिनलाई हामीले कार्यक्रम गरिरहेका छौँ, त्यसमा सहभागी बन्नुहोस्। यदि राष्ट्र र मुलुक चाहिएको छ भने, होइन मुलुक र राष्ट्र चाहिएको छैन, म मेरै व्यक्तिगत स्वार्थमा रमाउँछु भने पछाडि अब त्यस्ता मान्छेलाई मैले के भन्न सक्छु? केही पनि भन्न सक्छु।
तपाईँको पर्सनल भूमिका चाहिँ कस्तो हुन्छ यो विषयमा?
मेरो पर्सनल भूमिका भनेको सडक आन्दोलनदेखि लिएर प्रधानमन्त्री कार्यालयमालाई तपाईँको दबाब दिनेदेखि लिएर परराष्ट्र मन्त्रालयसँग दबाब दिने कुरा यो मेरो पर्सनल काम हुन्छ।
नेपालका लागि नेपाली अभियानले के गर्छ यो विषयमा?
हो, यही काम गर्छ जुनले मैले भने त्यो काम नेपालको लागि नेपालीले गर्छ र गरिरहेको पनि छ र गर्छ पनि।
हस्, thank you. हस्।
हस्, धन्यवाद।